शैतानलाई दोष दिँदै हुनुहुन्छ? Are you blaming to शैतान? अरूलाई न्याय गर्ने र दोष दिने कुरामा हामी साह्रै नै अगाडि छौँ, पहिलो नम्बरमा छौँ भन्दा फरक नपर्ला। मानिसलाई सबैभन्दा मनपर्ने पाटो भन्दा पनि फरक नपर्ला। हामी यति साह्रो धर्मी आत्मिकी पल्टी छौँ कि हामी सबै कुरामा राम्रो छौँ जस्तो महसुस गर्छौँ। अनि हाम्रो जीवनमा केही घटना घट्छ भने सबै शैतानलाई नै दोष दिन्छौँ। हाम्रो कारणले आफूमा पनि कति कुराहरू भइरहेको वा निम्त्याइरहेको हुन्छौँ। हामीले कुरा चाहिँ हामी बिर्सी पठाउँछौँ, भुलि पठाउँछौँ। बिरामी भयो, एक्जाममा फेल भयो, घर परिवार बिग्रियो, श्रीमान श्रीमतीमा झगडा भयो, बालबालिकाबाट केही समस्या आइपर्यो, सेवकाई खस्कियो, आर्थिक स्थिति कमजोर भयो भनौँ, सानो सानो कुरामा पनि शैतानलाई नै दोष दिन्छौँ। पेट दुख्दा, टाउको दुख्दा आदि। बिचरा शैतानलाई पनि विरक्त लाग्छ होला कि दुःख लाग्छ होला कि मैले नगर्दा पनि मलाई दोष लगाइरहेको छ भनेर। अनि अर्को कुरा, हामीले हाम्रो मुखबाट पनि प्रभुको नाम भन्दा पनि बढी शैतान वा दुष्टको नाउँ नै हामीले बेसी लिइरहेका हुन्छौँ। प्रभुको महिमा नै भइरहेको छैन हाम्रो जीवनबाट। अलिकति समस्या भयो, दुःख कष्ट भयो, तनाव भयो, शैतानको ठुलो रणनीति छ, परीक्षा हो, दुष्टले पुरा चलाइरहेको छ, दुष्टले एट्याक गरेको छ, यो तिम्रो सोच होइन, यो तिमीले चालेको चाल होइन, यो शैतानबाट आएको कुरा हो। यस्तै यस्तै जीवनबाट अर्थात् मुखबाट प्रभुको भन्दा पनि बढी शैतानको नाम लिएर उसकै महिमा गरिरहेका हुन्छौँ। अनि शैतानलाई खदा लगाएर जीवनमा निमन्त्रणा गरेको जस्तै गर्छौँ। अनि ऊ पनि हामीसँगै बसिरहन्छ खुसी भएर। अन्त त जति नै प्रार्थना गरौँ, उपवास बसौँ, तर जीवनमा भने काम अर्थात् नयाँ केही खासै भइरहेको हुँदैन वा उत्तर हामीले पाइरहेका हुँदैनौँ। नकारात्मक कुरालाई लिएर होइन, तर सकारात्मक सोच लिएर हामी अगाडि बढ्नु पर्दछ। यस्तो कुराहरूबाट पनि परमेश्वरले केही सिकाउन चाहनु हुँदैछ। धैर्य गरेर बसौँ, धैर्यको फल मिठो हुन्छ भनेर हामी अगाडि बढ्नुपर्ने हो। तर हामीले जे कुरा हुँदा पनि शैतानले गर्दा, दुष्ट आत्माले गर्दा, यो घर वरिपरि त्यसले काम गरिरहेको छ भनेर जतिखेर पनि त्यसकै बारेमा कुरा गरिरहेका हुन्छौँ हामी। भनिन्छ नि भित्ताको नै कान हुन्छ। जब कि भित्ताको नै कान हुन्छ भनेर छ भने शैतानको त झन् कान हुन्छ, सिङ हुन्छ, हात खुट्टा धेरै कुरा होला। त्यसैले आज हामीले कसको नाउँ बढी लिइरहेका छौँ, कसको बारेमा जतिखेर पनि हामी कुरा गर्छौँ, कोहीसँग भेट्छौँ भने थाहा छ यस्तो भयो मेरो सपनामा, आज यस्तो कुरा देखेँ, सर्प देखेँ, लास देखेँ, समथिङ यस्तै यस्तै, शैतानकै बेसी चर्चा गरिरहेका हुन्छौँ, शैतानकै कुरा गरिरहेका हुन्छौँ। हामी 2 घन्टा भेट्छौँ भने 5 मिनट जस्तो मात्रै राम्रो प्रभुको कुरा गरिरहन्छ, बाँकी सबै त्यस्तै शैतानकै कुरा गरिरहन्छ, दुष्टकै आत्माकै कुरा गरिरहेको हुन्छ। भूतले कसरी लखाट्यो, भूतले कसरी काम गर्यो, भूत कहाँ देख्यौ, त्यस्तै त्यस्तै कुराहरू गरिरहेका हुन्छौँ। अनि कसरी हाम्रो प्रार्थनाको उत्तर आइरहेको हुन्छ, हामी कसरी शान्ति महसुस गर्न सक्छौँ? किनभने जिब्रोमा शक्ति छ। हामीले के सोच्छौँ, कोसँग भेट्छौँ, कस्ता कुराहरू गर्छौँ, सबै कुराहरूबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्ने हो। तर हामीले कसको महिमा गरिरहेका छौँ त्यो सोच्नु आवश्यक छ, त्यो बुझ्नु आवश्यक छ, त्यो मनन गर्नु आवश्यक छ। हामी कति समयमा बस्दै गर्दा, भेट्दै गर्दा भन्छौँ नि, कस्तो पोजिटिभ भाइब्स नै आएन। पोजिटिभ भाइब्स, पोजिटिभ थट्स भनेको चाहिँ आफूले नै आफ्नो जीवनमा ल्याउने हो, अरूले ल्याइदिएर आउने कुरा होइन। हुन्छ म पोजिटिभ कुरा तिमीलाई हालिदिनेछु भनेर चाहिँ आउने कुरा होइन। नेगेटिभ भाइब्स छ भनेर त्यही नै बसिराख्नु भने हुँदैन। हामी त्यो बस्दै गर्दाखेरि, कोहीसँग भेट्दै गर्दाखेरि पुरा नकारात्मक कुराहरूले हामीलाई घेरिरहेको छ, त्यस्तै प्रकारको हामीलाई आवाज भइरहेको छ भने हामी त्यहाँबाट उठेर जानुपर्छ, निस्किनुपर्छ, त्यसबाट टाढा हुनुपर्दछ। हामी धेरै समय हामीलाई थाहा हुन्छ यो गलत हो, यो सोच्नु गलत हो, यो बोल्नु गलत हो, यहाँ जानु गलत हो, धेरै कुरा हामीलाई थाहा छ, जब कि त्यो गलत हो टोटल्ली, हाम्रो लागि ठुलो टेम्पटेसन हो, परीक्षा हो, त्यसबाट हामी विजय हुनुपर्छ। हामीलाई थाहा हुँदा हुँदै पनि हामी त्यहाँ बस्छौँ, त्यही अल्झी बस्छौँ, त्यसभित्रै हामी त्यो खाल्टोभित्रै हामी पस्न चाहन्छौँ भने त्यो सरासर गलत हो। अब त्यसलाई कसरी शैतानले ल्याएको भन्ने, कतिपय समयमा त हामी आफ्नै मनबाट पनि नराम्रो कुरा थाहा हुँदा हुँदै पनि फसिरहेका हुन्छौँ, गइरहेका हुन्छौँ, त्यसमै लुटुपुटु भइरहेका हुन्छौँ, त्यसबाट निस्किनै चाहँदैनौँ। केही समय पाउने बित्तिकै त्यहीँनिर गइरहेका हुन्छौँ, राम्रो प्रयोग गरिरहेका हुँदैनौँ, राम्रो युटिलाइज गरिरहेका हुँदैनौँ हामीले समयलाई पनि। याकुब 1:13-15 भन्दछ, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। जबकि परीक्षाहरू, विघ्न बाधाहरू परमेश्वरबाट आउँदैन। अझै खराब कुराहरू, हामीलाई पेट दुख्नु, हामीले गलत केही कुराहरू खान्छौँ अनि हामीलाई पेट दुख्छ, हामीलाई डायरिया हुन्छ, हामी धेरै सोच्छौँ अनि हाम्रो टाउको दुख्छ। के यो परमेश्वरबाट आएको हो? परमेश्वरले परीक्षा ल्याउनु भयो, परमेश्वरले मानिसको परीक्षा गर्नु नै हुन्न। अनि पेट दुखाएर टाउको दुखाएर परीक्षा लिनुहुन्छ होला त परमेश्वरले? तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। धेरै समय पैसा कमाउनु हामीलाई कति दुःख हुन्छ। त्यसैले हामीले सहज तरिकाले कसरी पैसा आउँछ त्यसमै लागिरहेका हुन्छौँ। त्यो असरभन्दा पनि खराब बाटो धेरै हुन्छ पैसा आउने। त्यसैले हामी लोभिएर पनि परीक्षामा परिरहेका हुन्छौँ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। हामी पापमा अटोमेटिक हामी फस्न सक्छौँ अनि त्यसले मृत्यु ल्याउँदछ हाम्रो जीवनमा। पहिलो पत्रुस 5:8 भन्दछ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहाल्नु भनी गर्जने सिंह चाहिँ खोजिहिँड्छ। हामी हरेक कुराबाट सचेत हुनु पर्यो, जागा हुनु पर्यो, आफूलाई जागा राख्नु पर्यो। हरेक कुराबाट हामीलाई एकदमै अवेर हुनु पर्यो। हामी हरेक कुराहरूबाट के कुरा मेरो लागि ठिक छ, के कुरा मेरो लागि बेठिक छ भनेर। यूहन्ना 8:44 भन्दछ, तिमीहरू आफ्नो पिता दियाबलसका हो र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। शैतान त झुटको पिता हो। त्यसैले हामी त्यो कुराहरूमा लाग्नु हुँदैन, त्यो कुराहरूमा बस्नु हुँदैन। हामीले सत्यलाई अँगाल्नु पर्दछ, सत्यलाई पछ्याउनु पर्दछ। सत्य चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। एफिसी 6:11 भन्दछ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। परमेश्वरले हामीलाई विभिन्न प्रकारका हात हतियार दिनुभएको छ। खुट्टाको लागि, शिरको लागि, छातीको लागि, हरेक कुरालाई रक्षा गर्नको निम्ति उहाँले हामीलाई हात हतियार दिनुभएको छ। त्यसैले हरेक हात हतियारलाई अप्नाइकन हामी अगाडि बढ्नुपर्दछ। यो हाम्रो सुरक्षाको निम्ति हो। प्रकाशित 12:10 भन्दछ, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ त्यो तल फ्याँकिएको छ। शैतान त तल फ्याँकिएको छ। त्यसैले आज हामीले परमेश्वरलाई मात्रै पछ्याउनु पर्दछ। परमेश्वरको नाम हामीले लिनु पर्दछ। उहाँलाई महिमा हुने कुराहरू गर्नु पर्दछ। हरेक कुरा पछि शैतानलाई दोष दिने होइन, तर प्रभु यो के हो भनेर प्रभुसँग घुट्टामा गएर प्रार्थना गर्नुपर्दछ।